अनि शुभ विचार शुभ सल्लाह हुनुपर्छ। कहिल्यै पनि झगडा गर्नै हुँदै हुँदैन। झगडा जति नराम्रो कुरा केही पनि होइन। रिस र कामदेवलाई विचार गरेर प्रयोग गर्नुपर्छ। आँखै देख्दैन अरे क्या, पत्तै पाउँदैन। कसैले पत्नीले पुरुषलाई, पुरुषले पत्नीलाई काटेको हामीले मिडियामा पाइन्छ। त्यो किन उसले थाहै पाएन। थाहै नपाएको कारणले गर्दा उसले अन्धो भएर रिसको प्रयोग गरेको छ, कतै कतै कामदेवको प्रयोग गरेर मानिस महान महान पुरुषहरू पनि एकैछिन आँखा नदेख्दाखेरि एकैचोटि पछारिएर तल्लो भागमा पुगेका पनि हामीले कतिपय मिडियामा पाउँछौँ। त्यसै कारणले मान्छे बिग्रिन बिर लाग्दैन। किनभने एक पाती चामलको भात पकाएर छड्किएको बेलामा एक मुठी कोदाको पिठो हालिदिने हो भने सबै कोदाको खोस्टै खोस्टा ढेँडो बनाइदिन्छ, बिग्रिन बेर लाग्दैन। तर एक पाती कोदाको पिठामा एक मुठी चामल हाल्ने हो भने चामलै देखिँदैन, नराम्रो प्रभाव पर्न बेर लाग्दैन, राम्रो प्रभाव पर्न धेरै समय लाग्छ। 40 लिटर दुध जाने क्यानमा एउटा थोपा कागती मिसाएर हालिदिने हो भने सबै दुध बिगारिदिन्छ। तर 40 लिटर कागतीमा एक थोपा दुध हालेर दुध बिग्रिन्छ, कागती बिग्रिन्छ र बिग्रिँदैन। बिग्रिन बेर लाग्दैन, सप्रिन धेरै बेर लाग्छ। त्यसैले हे मेरा नानीहरू, जब एउटा यस्तो अवस्था आउँछ, रिसको बेला आउँछ अनि कामदेवको बेला आउँछ, उचित समयमा उचित तरिकाले मात्र प्रयोग गर्न पर्ने कुरो रिस र कामदेव लौ भनेर अनि सुनयना महारानीले आफ्ना छोरीहरूलाई सम्बोधन गरेर अर्को उपदेश दिनुभयो। रामचन्द्र भगवानले त्यो प्रतिज्ञा गर्नुभयो र अब जनकपुर जाने, जनकपुरबाट अयोध्या जाने भनेर सारा लाभा लस्कर तयार भए। स्वर्गमा दुन्दुबी बज्न थाले, नाना प्रकारका बाजाहरू बज्न थाले। एउटा श्लोक सम्झिनुहोस् है। यस्य पत्नी भवेत् साध्वी पतिव्रता परायणा सजयी सर्वलोकेषु ससुखी सधनी पुमान भनेको छ। जसकी श्रीमती कुलीन पतिव्रता हुन्छन् तिनै पुरुष भाग्यमानी हुन्, ती पत्नीका पुरुष भाग्यमानी हुन्, तिनै विजयी हुन्, तिनै सकल जगतका पूज्य हुन्। जसका श्रीमान श्रीमतीको बीचमा अत्यन्तै राम्रो प्रेम छ भने प्रेम बिनाको सम्पत्तिको कुनै सार्थकता छैन। छोराछोरी भन्ने कुरा त्यो एउटा प्रकृतिको नियमअनुसार जन्माइन्छ, हुर्काइन्छ, तर उनीहरू ठुला भएपछि फेरि आफ्नै प्रेम जोड्न जान्छन्। श्रीमान छोरो छ भने श्रीमती लिन्छ, श्रीमती छोरी छन् भने श्रीमान लिन्छन्, तर आफ्नै प्रेम प्रेमिका फेरि जोडिन आइन्छ। त्यसो भएर कहिल्यै पनि पति पत्नीको बीचमा झगडा गर्ने बानी छ भने यहाँभन्दा पहिला यहाँहरू यहाँ उपस्थित भएका भक्तजनहरूका श्रीमान श्रीमतीको बीचमा झगडा गर्ने बानी छ भने त्यो बानीलाई यही यज्ञमा हवन गरेर त्यो झगडा गर्ने बानीलाई निर्मूल पार्नुहोला, यही निवेदन गरेँ है त। रामचन्द्र भगवानको दिव्य उपदेश अनुसार झगडालाई चाहिँ निर्मूल पारेर लात्ताले टेक्नुहोस्। अनि यस्ता प्रकारले जब अब जनकपुरबाट अयोध्यामा जाने भनेपछि सारा हर्षै हर्ष भयो, उमङ्ग भयो, सारा जन्तीहरू पनि ल अब त आज अयोध्या जान पाउने भयो भने ताली बजाए। जन्तीहरू दिगदार, आहा कहिले कहिले दुलैन आफै आउन नमिल्ने। अब सारा जनकपुरमा पनि हर्ष भयो, सबैले अब सीताजीलाई दुलै हनुमाउने भनेर। अनि यतापट्टि अब भरतजी र माण्डवे, श्रुतकीर्ति र शत्रुघ्न, उर्मिला र लक्ष्मण सबै चार भाइको चार जोडी रथमा चढेर अब बाजा गाजाका साथ अब जनकपुरका तर्फबाट नगरीबाट अयोध्याका नगरीतर्फ प्रस्थान गरे। शङ्कर भगवान पार्वतीलाई बताउनुहुन्छ, मेरो प्यारो पार्वती, अत्यन्तै हर्ष र उमङ्गका साथमा जनकपुरबाट सारै सबै जन्तीहरू र अनि चारै भाइहरू अयोध्याका तर्फ प्रस्थान गरे। आए चारै भाइ, आए चारै भाइ, हात्ती घोडा लाभा लस्कर दुलै अघिलाई। आए चारै भाइ, आए चारै भाइ, हात्ती घोडा लाभा लस्कर दुलै अघिलाई। आए चारै भाइ, आए चारै भाइ, हात्ती घोडा लाभा लस्कर दुलै अघिलाई। अब यो बेला त नाच्ने खाले गीत हो, भजन हो यो। अब रामचन्द्र भगवान जनकपुरबाट अयोध्याको तर्फ प्रस्थान गरेको बेलाको बाजा गाजा।
हात्ती घोडा लाभ लस्कर ठुलै हामीलाई। आए चरै भाइ, आए चरै भाइ, हात्ती घोडा लाभ लस्कर ठुलै हामीलाई। आए चरै भाइ, आए चरै भाइ, हात्ती घोडा लाभ लस्कर ठुलै हामीलाई। हात्ती घोडा लाभ लस्कर ठुलै हामीलाई। हात्ती घोडा लाभ लस्कर ठुलै हामीलाई। राम कोटी न कोटी गाई, कोटी न कोटी गाई, आए राम अयोध्यामा बाजा बजाउँदै। कोटी न कोटी गाई, कोटी न कोटी गाई, आए राम अयोध्यामा बाजा बजाउँदै। कोटी न कोटी गाई, कोटी न कोटी गाई, आए राम अयोध्यामा बाजा बजाउँदै। राम कोटी न कोटी गाई, कोटी न कोटी गाई, आए राम अयोध्यामा बाजा बजाउँदै। कोटी न कोटी गाई, कोटी न कोटी गाई, आए राम अयोध्यामा बाजा बजाउँदै।
आए राजा अयोध्यामा बाजा बजाउँदै। आए राजा अयोध्यामा बाजा बजाउँदै।
राम हर्ष हुन गयो, हर्ष हुन गयो, स्वर्गबाट त्यतिखेर फुलको वर्षा भयो।
हर्ष हुन गयो, हर्ष हुन गयो,